अब 3 नम्बर एजेन्डा छ। एसडब्ल्युएचएन बोर्ड अन्तर्गत रहेको श्री बालाजी मन्दिर व्यवस्थापन समिति तर्फबाट प्रगति विवरण प्रस्तुत गरिदिनु हुन श्री विजेन्द्र शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आप लोगों का समक्ष निवेदन, यो जो अभी कार्य समिति कोषाध्यक्ष सीए सुशील अग्रवाल द्वारा वर्ष 2081-82 में जो आमदनी और खर्च को विवरण प्रस्तुत हुए है, यह विषय में कोई जिज्ञासा, कोई त्रुटि, कोई भूल चूक, कोई संशोधन, सुधार या आप लोगों ने कोई जानकारी चाहिए तो मैं रामनगरी में अनुरोध करूँगा। आर्थिक प्रतिवेदन के ऊपर कोई भी जिज्ञासा हो तो रखने के लिए मैं सभासद जी से अनुरोध करूँगा। अगर कोई जिज्ञासा नहीं है तो ये वर्ष 2081-82 का हम आर्थिक प्रतिवेदन अनुमोदन करने के लिए हार्दिक अनुरोध। धन्यवाद। दीपेंद्र जी, आप लोग कार्यक्रम संचालन करेंगे।
धन्यवाद। कार्यक्रम सञ्चालन थियो। जय श्री गणेशाय नमः। श्री बालाजी धाम अग्रसेन भवन बिर्तामोडको गरिमामय 26औं वार्षिक साधारण सभामा पाल्नुभएका सम्पूर्ण सभासदज्यूहरूलाई स्वागत अभिनन्दन गर्दै श्री बालाजी धामको आर्थिक वर्ष 2081-82 मा भएको कार्य प्रगति प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहँदछु। यस बालाजी धाम अन्तर्गत यस आर्थिक वर्ष 2081 र 82 अन्तर्गत विभिन्न कार्यक्रमहरू सम्पन्न भएका थिए, जस अन्तर्गत हामीले कृष्ण जन्माष्टमी, रथयात्रा, हनुमान जन्मोत्सव पूर्णिमा, भगवान दीपमालिका महोत्सव, महाशिवरात्रि, श्री श्याम मन्दिर फागुन उत्सव, फागुन शुक्ल एकादशी उत्सव, फागुन पूर्णिमा र श्री रामनवमीको झन्डा फहराउने र हनुमान जन्मोत्सव जस्ता विभिन्न कार्यक्रममा हामीहरूले सम्पन्न गऱ्यौँ, जसलाई म विशेष रूपमा हजुर समक्ष जानकारी दिन चाहन्छु। प्रथममा श्रीकृष्ण जन्माष्टमी र रथयात्रा। मिति 2081 भाद्र 16 गते सोमबार बिहान 9 बजेदेखि भव्य रथयात्रा नगर परिक्रमा गरी बेलुका 6 बजेदेखि भव्य दरबार, अलौकिक श्रृङ्गार, विभिन्न झाँकीहरू, कृष्णलीला, मूर्ति श्रृङ्गार, कृष्ण झुलन गरी श्री कृष्ण जन्मोत्सव विभिन्न धार्मिक कार्यक्रमहरूसहित मनाइएको थियो। उत्सवमा सुमधुर भजन कीर्तन प्रस्तुत गरिएको थियो भने उक्त उत्सव मध्यरात्रिसम्म चलेको थियो। उक्त उत्सवमा उल्लेखनीय भक्तजनहरूको सहभागिता रहेको थियो। त्यस अन्तर्गत हामीले अर्को कार्यक्रम जुन चाहिँ गरेका थियौँ, त्यो थियो श्री हनुमान महोत्सव असोज पूर्णिमा। मिति 2081 आश्विन 1 गते मङ्गलबारका दिन श्री बालाजी महाराजको विशेष अनुकम्पाले विभिन्न धार्मिक कार्यक्रमहरूका साथ श्री हनुमान महोत्सव मनाइएको थियो। मिति 2081 आश्विन 31 गते साँझ 7 बजेबाट मध्यरात्रिसम्म कलाकारहरूद्वारा मनमोहन भजन कीर्तन साथै भण्डारा प्रसादको वितरण गरिएको थियो भने मिति 2081 आश्विन 1 गते बिहान 5 बजेदेखि श्री गणेश पूजन, सुन्दरकाण्ड पाठ, हनुमान चालिसा, दुग्ध स्नान, श्रृङ्गार, ध्वजारोहण जस्तो सभामणि भोग, हवन, आरती तथा साँझ भण्डारा महाप्रसादको पनि वितरण गरिएको थियो। त्यसपछि हामीले अर्को कार्यक्रम जुन चाहिँ गरेको थियो, भगवान दीपमालिका, दीपावली दीपमालिका उत्सव। मिति 2081 कार्तिक 30 गते शुक्रबार साँझ 5 बजे दीप प्रज्वलन गरी दीपमालिका उत्सवको सुन्दर आयोजना साथै भण्डारा प्रसादको वितरण पनि गरिएको थियो। त्यस्तै गरी महाशिवरात्रि।
मिति 2081 फागुन 14 गते बुधबार महाशिवरात्रिको अवसरमा पूजा अर्चना सहित 24 घण्टा अखण्ड कीर्तन अष्टजाम गरी भण्डारा प्रसादको पनि वितरण गरिएको थियो भने श्री श्याम मन्दिर फागुन उत्सवमा मिति 2081 फागुन 17 गते शनिबारदेखि 11 दिने श्री श्याम बाबाको दरबारमा भव्य जोत भोग पूजा अर्चना सुमधुर भजन कीर्तन महाप्रसाद भण्डारा दिव्य आरती गरी मनाइएको थियो। त्यसै गरी फागुन शुक्ल एकादशी उत्सव, फागुन शुक्ल एकादशी उत्सव एकादशी उत्सव 2081 फागुन 26 गते सोमबार धुमधाम र भव्यताका साथ श्री श्याम बाबाको अलौकिक श्रृङ्गार निशान यात्राद्वारा नगर परिक्रमा गरी मनाइएको थियो। साथै हरेक महिनाको शुक्ल पक्ष एकादशीका दिन जोत भोग भजन कीर्तन आरती प्रसाद वितरण गरी मनाइन्छ। साथै प्रत्येक दिन श्री श्याम बाबाको दरबारमा बेलुका भजन कीर्तन पनि गर्ने गरेका छ। त्यसै अन्तर्गतमा हामी अर्को कार्यक्रम फागुन पूर्णिमा मिति 2081 चैत 1 गते शुक्रबार फागुन पूर्णिमाको अवसरमा देवताहरूसँग साँझ फुलको होली तथा भजन कीर्तन आरती साथै भण्डार प्रसादको पनि वितरण गरिएको थियो। र त्यसपछि हामीले श्री रामनवमीको झन्डा फहराउने कार्यक्रम गरेका थियौँ, जुन चाहिँ मिति 2081 चैत 24 गते आइतबारका दिन श्री रामनवमीको अवसरमा विधिवत भगवान श्री राम एवं श्री बालाजी महाराजको पूजा अर्चना गरी ध्वजारोहण गरिएको थियो। त्यस पश्चात हामीले श्री हनुमान जन्मोत्सव मिति 2081 चैत 30 गते शनिबार नित्य पूजा अर्चना जोत मनमोहन भजन कीर्तन गरी साँझ भण्डार महाप्रसाद वितरण गरी उत्सव मनाएको थियो। 2081 चैत 31 गते आइतबार बिहान 6 बजेदेखि श्री गणेश पूजन, सुन्दरकाण्ड पाठ, हनुमान चालिसा, दुग्ध स्नान, श्रृङ्गार, ध्वजारोहण जोत, 56 भोग, सवामणि भोग, हवन आरती साथै साँझ 7 बजेबाट मध्यरात्रिसम्म कलाकारहरूद्वारा मनमोहन भजन कीर्तन साथै भण्डार प्रसादको पनि वितरण गरिएको थियो। यसको अलावा भण्डार प्रसाद, भण्डारा र महाप्रसाद वितरण प्रत्येक पूर्णिमा भण्डाराको आयोजना गरिएको साथै प्रत्येक मङ्गलबार साँझ भजन कीर्तन गर्न आउने टोली तथा भक्तजनहरूलाई खीर प्रसाद वितरण गर्ने पनि गरेका छ भने मन्नत नरिवल बाँध्ने कार्यक्रम मन्दिरको पछाडि पाइपमा भक्तजनहरूद्वारा आफ्नो मनोकामना पूर्ण हेतु मन्नत नरिवल धागो बाँध्ने कार्यक्रम पनि गरिने गरेका छ। त्यसपछि नियमित भजन कार्यक्रम प्रत्येक मङ्गलबार दिउँसो मारवाडी महिला मण्डलद्वारा भजन प्रस्तुति गर्ने कार्यक्रम रहने गरेका छन् भने बेलुकी बालाजी मन्दिर व्यवस्थापन समितिका सदस्यहरू तथा भक्तजनहरूबाट सुमधुर भजन प्रस्तुत पनि गर्ने गरेका छन्। त्यस पश्चात श्री श्याम मन्दिर स्थापना दिवस जुन चाहिँ सरस्वती पूजा 2081 साल माघ 9 गते शुक्रबारको भजन कीर्तन तथा महाप्रसाद कार्यक्रम सम्पन्न गरियो। र त्यसपछि अर्को कार्यक्रम प्रत्येक शुक्ल अष्टमीमा पल्लो माताको जोत भजन कीर्तनको साथ मनाउने गरिने गरेका छ भने यस वर्ष हामीले केही नयाँ कार्यक्रम पनि यसमा जोड्ने गरेका थियौँ, जुन चाहिँ प्रत्येक वर्ष हुने कार्यक्रमहरूमध्येमा केही कार्यक्रम थप भएको जसको अन्तर्गत हाम्रो कार्यक्रम छ झुलन उत्सव। यस वर्ष हामीले प्रथम पटक श्रावण महिना श्री श्याम झुलन उत्सवमा मनमोहन भजन कीर्तन तथा भण्डार प्रसाद हर्ष उल्लासका साथ मनाइएको थियो भने ताली कीर्तन यसपटक हामीले मिति 2081 साल पौष 14 गते 12 घन्टे अखण्ड ताली कीर्तन पनि गरेका थियौँ। र यो सबै कार्यक्रम हाम्रो बालाजी मन्दिरका संयोजक श्री नवीन गोयलजी र साथमा हाम्रा जुन चाहिँ भनौँ जसले हामीलाई पुरै नै एकदम आफ्नो सहयोगको साथमा अग्रसर उनका सबै टिमका साथमा यो सबै कार्यक्रम हामीले गर्न सम्पन्न भएका छौँ भने हाम्रो टिमको अलावा यस बिर्तामोडका जति पनि वासीहरू छन् र हाम्रा मन्दिर परिसरमा आउने सबै सदस्यहरूले भक्तजनहरूले पनि आफ्नो तर्फबाट तन मन र धनले गर्दाखेरि यो कार्यक्रम सफल हुन गएको छ र त्यसको लागि पनि हामी आफ्नो तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छौँ र यति भन्दै म आफ्नो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।